हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई यो मेरो दोस्रो भ्लगमा। सो टुडेज भ्लग, आज चाहिँ I will teach you all कसरी यो फिस करी बनाउने भनेर नेपाली स्टाइल। आज बेलुका हामी माछा खाने प्लान भएको कारणले गर्दाखेरि यो चाहिँ बिहाइन्ड the scene हो। हामी यसरी यहाँ माछा लिन आएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माछा प्रोडक्ट अफ चाइना, USA होइन, त्यसै गरी अब ताइवानबाट माछाहरू आउँछ। अनि यो चाहिँ एउटा स्पेनिस स्टोर हो। यहाँबाट चाहिँ हामी यसरी लिएर जान्छौँ। ल हेर्नुहोस् है, यहाँ हाम्रो भारतबाट चाहिँ श्रिम्पहरू आउँदो रहेछ। यसरी माछा किन्ने भने लाइभ माछा पनि पाइन्छ यहाँ। यहाँ फिसहरू राखेको हुन्छ, फ्रेस खानु मन छ भने भनेर उनीहरू चाहिँ मारिदिन्छ, त्यसपछि हामीले लान सकिन्छ घर। यसरी अब उहाँले बनाइरहनु भएको छ, उहाँ चाहिँ यहाँको काम गर्ने कामदार हो। अनि हामीले चाहिँ माछालाई सानसानो पिस बनाइदिनुहोस् भन्यौँ, रिक्वेस्ट गऱ्यौँ, उहाँले बनाइदिनुहुन्छ यसरी नै। जस्तो तपाईँहरूले चाहिँ अब यो नेपालमा किनेर खानुहुन्छ त्यस्तै हुन्छ यहाँ पनि। यी माछाहरू मजाले त्यो जनकपुरतिरको कता कता ठाउँमा पाइन्छ, मलाई खासै राम्रोसँग आइडिया चाहिँ छैन, तर यस्तै हुन्छ यहाँ माछाहरू। सालमन खाने हो भने यो लामो के भन्छ यसलाई, स्पेनिस म्याक्रेल स्मल भन्दो रहेछ। अब यो सालमनहरू पनि छ, देख्न सक्नुभयो, एकदम राम्रो छ। यो फ्रेस छ, मेन कुरा फ्रेस हुन्छ यहाँको। अब एक्साइटेड छौँ। सो अब देखाउँछु म तपाईँहरूलाई यो माछा कसरी पकाउने भनेर। गाइस, फाइनली भर्खर माछा पायौँ होइन, यो सबै क्लिन फ्रेस छ। अब यसलाई हामी पकाएर खान्छौँ। I'm excited for it. So अब यो फिसलाई चाहिँ हामीले दुईवटा भागमा डिभाइड गर्छौँ। फर्स्ट अफ अल होइन, तपाईँहरू देखिहाल्नुभयो फिस हामी मार्केटमा गएर फिस किनेर लिएर आयौँ। फिस डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ। सो मलाई चाहिँ पर्सनली यो टिलापिया भन्ने यो ब्रिडको फिस मनपर्छ, यो जातको फिस। यो चाहिँ किन मनपर्छ भने यसको काँडा हुन्छ र करी खाँदाखेरि यसको स्वाद पनि राम्रो हुन्छ। प्लस यसलाई चाहिँ डिप फ्राई पनि गरेर खाँदाखेरि क्रिस्पी मजा आउँछ खानलाई। सो यो फिसलाई दुईवटा भागमा डिभाइड गर्छु म चाहिँ। फर्स्ट अफ अल पकाउँदाखेरि तेलमा डिप फ्राई गर्ने र त्योभन्दा अगाडि चाहिँ कसरी यसलाई चाहिँ म्यारिनेट गर्ने त्यो कुरा पनि म तपाईँहरूलाई यो भ्लगमा सिकाउँछु। हामीले यो हामीसँग मिक्सिङ बाउलमा 6 LB tilapia fees छ। यो चाहिँ लोकल मार्केटमा तपाईँहरूले किन्न सक्नुहुन्छ। र यसलाई म म्यारिनेट गर्छु नेपाली स्पाइसेसहरू। हामीसँग यहाँ डिफ्रेन्ट डिफ्रेन्ट स्पाइसेसहरू छ होइन, लसुन अदुवासँग हालेर नितान्त नेपाली तरिकाले चाहिँ म्यारिनेट गर्नेछौँ। र हाफ अफ the fees चाहिँ डिप फ्राई गरिसकेको फिसलाई चाहिँ फेरि करी पनि बनाउँछु म। सो स्टे ट्युन, यो सबै भिडियो हेर्नु होला कसरी घरमा एकदम मिठो तरिकाले डिप फ्राइड फिस र तपाईँले चाहिँ फिस करी बनाउने एउटै हुन्छ नि, एउटै फिसबाट। सबैभन्दा पहिला चाहिँ अब यो फिस छ होइन, सो यो फिसलाई चाहिँ मैले मोर देन 5 टाइम्स, 5 चोटिभन्दा बढी पखालेँ र मिक्सी बाउलमा राखेँ। अब सबैभन्दा सुरु हामी फर्स्टमा के गर्ने भने नुन राख्ने। सो नुन चाहिँ मैले लगभग 2 टिस्पुन होइन, 2 चम्चा चाहिँ नुन राख्छु। त्यसपछि मैले लगभग 2 चम्चा जति जिरा धनियाँको मसला है, हामीसँग यहाँ नुन छ, क्युमिन कोरियान्डर पाउडर छ, जिरा धनियाँको धुलो, त्यसपछि बेसार छ, टर्मेरिक पाउडर छ, यहाँ चिल्ली पाउडर छ, यो चाहिँ कश्मिरी मिर्च हो कलरको लागि, अनि यो चाहिँ गरम मसला हो है। त्यसै गरी मसँग यहाँ के छ, लसुन अदुवाको पेस्ट छ। यो चाहिँ म युजली क्युब बनाएर राख्छु, अलरेडी बनाएको। So usually 2 to 3 table spoons of यो लसुन अदुवाको पेस्ट पनि राख्ने। अनि तपाईँहरूले एउटा यो नेपाली ब्रान्डको सेन्चुरी मिट मसला छ, यो पनि राख्न सक्नुहुन्छ। यसले चाहिँ अलिकति भनौँ न टेस्टलाई अलिक इन्हान्स गर्ने काम गर्छ। यो चाहिँ सेन्चुरी मिट मसला हो, नियरेस्ट ग्रोसरी स्टोरमा किन्न सक्नुहुन्छ। र अर्को मसला मैले युज गर्दैछु फ्राइड फिसवाला सानको ब्रान्डको यो फ्राइड फिस मसला, किनभने हामी फ्राई गर्दैछौँ नि त, त्यो भएर यो पनि म युज गर्छु। र मैले अलिकति यो तोरीको तेल पनि मस्टार्ड ओइल छ, यो चाहिँ लगभग 3 चम्चा जति यो पनि युज गर्छु। तोरीको तेलले चाहिँ अलिकति यो भनौँ न तपाईँको चाहिँ स्वादलाई, कोहीलाई मनपर्छ कोहीलाई मन पर्दैन, अगेन तपाईँहरूको प्रिफरेन्स अनुसार गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यो पनि युज गर्नेछु। र अन्तिममा मैले यो भेनेगर युज गर्नेछु। भेनेगर छैन भने तपाईँहरूले लेमन जुस पनि युज गर्न सक्नुहुन्छ। सो भेनेगरको काम भनेको चाहिँ युजली टेस्टलाई अलिकति अरोमेटिक बनाइदिने, प्लस भनौँ न अझै टेस्टलाई चाहिँ बुस्ट गर्ने काम गर्छ र अलिकति अझै स्वादिलो बनाउँछ। त्यही भएर मैले त्यो भेनेगर पनि युज गर्दैछु। र अब सुरु गर्दैछु। यो मैले 2 स्पुन मसला हालिसकेँ र 2 स्पुन मैले चाहिँ सल्ट हालिसकेँ। म 1 स्पुन चाहिँ बेसार हाल्छु। सो आज मैले यो बनाउन गइरहेको चाहिँ नितान्त नेपाली तरिकाले म्यारिनेट गर्दैछु है। यो चाहिँ नेपालमा हामी यसरी नै खान्छौँ। मैले यहाँ 1 स्पुन जति कश्मिरी मिर्च हालेँ र आधी स्पुन जति यो रेड चिल्ली पाउडर हालेँ, किनभने पिरो हामी त्यस्तो धेरै खाइँदैन। र हाफ स्पुन जति चाहिँ मैले गरम मसला पनि हालेँ है। अब यो क्युब भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले मोल्न मिल्दैन, तर अब म्यारिनेट हामीले यसलाई मोलिसकेर लगभग भनौँ न 3 to 5 hours चाहिँ यत्तिकै छोड्छौँ म्यारिनेट गर्नलाई। त्यति बेलासम्म यो आइसवाला लसुन अदुवाको पेस्टको क्युब ऊ भइसक्छ। अब यो मिट मसला छ, मिट मसला मैले लगभग फेरि 1 स्पुन जति हाल्छु। यो धेरै मसला पनि हाल्यो भने फेरि स्वाद अलिकति डिफ्रेन्ट आउने चान्सेस हुन्छ, त्यही भएर सबै तपाईँहरूले हाल्दाखेरि ब्यालेन्स गरेर हाल्नु होला सर है। अब यो फिस मसला छ, यो पनि 1.5 स्पुन जति चाहिँ हामी हाल्नेछौँ। अब यो तोरीको यो जुन छ मस्टर्ड ओइल, यो तोरीको तेल पनि मैले चाहिँ लगभग 2 to 3 spoon हाल्नेछु, किनभने यो तोरीको तेल चाहिँ अब कहिले कहिले अलिकति स्मेल कडा आउँछ, तपाईँहरूलाई मन पर्दैन भने रेगुलर भनौँ न सनफ्लावर ओइल अथवा अलिभ ओइल जे हाल्दा पनि हुन्छ। अब चाहिँ मैले यो भेनेगर पनि हाल्नेछु। भेनेगर चाहिँ म युजली 3 क्याप जति हाल्छु है, 3 बिर्को यो हाल्नेछु। अघि मैले अलिकति भन्न बिर्सेँ, यो लगभग दुई चिम्टी जति मरिचको धुलो पनि हाल्दाखेरि राम्रो हुन्छ है, अब आफ्नो स्वादअनुसार। सो मैले चाहिँ 2 चिम्टी यो मरिचको धुलो पनि हालेँ। अब चाहिँ हामी मोल्न गइरहेको छौँ। हाम्रो यो माछा चाहिँ 5 घन्टा हामीले यो भिजाएर म्यारिनेट गरेर छोडेका थियौँ। सो आफ्टर 5 आवर्स यस्तो भएको छ। अब यो माछा चाहिँ घरमा बनाउँदा सकभर जति सक्दो सिम्पल तरिकाले मोल्यो भने चाहिँ मिठो हुन्छ है, धेरै मसलाहरू मिठो हुने चाहिँ होइन। सो अब हामीले यो माछालाई चाहिँ वान बाई वान गरेर सिधै तेलमा तार्छौँ। ओके, अब चाहिँ माछा हामीले हाल्दैछौँ। सो एकचोटिमा युजली 7-8वटा 9वटा, अब डिपेन्ड अपन माछाको साइज कत्रो हुन्छ त्यसरी हाल्नु होला। देख्न सक्नुहुन्छ अब यस्तो भइरहेछ है यो फिस चाहिँ, हेर्दैमा खाउँ खाउँ खालको सिम्पल म्यारिनेसन, हेर्दैमा एकदम अट्र्याक्टिभ भइरहेको छ। युजली यसलाई चाहिँ 15 मिनट जति तार्नुपर्छ है राम्रोसँग, किनभने माछालाई चाहिँ फेरि सकभर राम्रोसँग पकाएर खानुपर्छ, माछा पानीमा बस्ने चिज हो। सो अनि हाल्ने बित्तिकै चलाउनु हुन्न है कहिले पनि, किनभने माछाको यो जुन छ नि यो प्याटी सेप यो बिग्रिन्छ, त्यही भएर अझै हामी अब यसलाई 10 मिनट जति पकाउँछौँ। अलमोस्ट 15 to 16 minutes हामीले पकायौँ यसलाई। अब चाहिँ यो तयार भयो है। सो अब हामी यो तात्तातै खान्छौँ पनि र रिमेनिङ चाहिँ हामीले झोल बनाउँछौँ। मैले करी बनाउँछु भनेको थिएँ तपाईँहरूलाई भिडियोको अगाडि, सो करी पनि बनाउँछौँ। हामीसँग यो रिमेनिङ माछाहरू छ, यो माछा चाहिँ अब हामी के गर्छौँ भने झोल बनाउँछौँ। युजली टाउकोहरू बनाउँदा हुन्छ अनि अलिकति लेफ्ट ओभर बिचको बडी पार्ट पनि बनाउँदा हुन्छ। सो यहाँ यो त्यही तेलमा मैले थोरै जिरा यहाँ पुऱ्याएँ, जिरा आफ्नो प्रिफरेन्स अनुसार हाले पनि भयो नहाले पनि भयो। र मसँग यहाँ यो छ, यो पेस्ट चाहिँ कस्तो हो भने एउटा प्याज ठिक्क मिडियम साइजको र एउटा टमाटर हालेर अब यसलाई चाहिँ हामीले के गर्छौँ भने ग्राइन्ड गरेर अनि अब यसलाई मजाले पकाउँछौँ। फर नेक्स्ट 10 मिनट्स जति पकाएर यसलाई पुरै ग्रेभी बनाउँछौँ। यहाँ यो लसुन अदुवाको पेस्ट पनि छ, यो चाहिँ लगभग 3 स्पुन जति छ, यो पनि हाल्ने। लसुन अदुवाले यसलाई अझ मिठो फ्लेभर दिन्छ टेस्टको लागि। अनि अब एकछिन यसलाई पकाउने, त्यसपछि बल्ल नुन बेसारहरू फेरि रेगुलर स्पाइसेसहरू हाल्ने। खासै त्यस्तो केही गर्नु पर्दैन, यसलाई चाहिँ यो सबै पाकिसकेपछि पानी हाल्छौँ हामी र त्यो माछालाई हालेर अनि नेक्स्ट 15 मिनट्स फेरि पकाउँछौँ अनि हाम्रो करी रेडी हुन्छ। ओके, यसमा अब 1 स्पुन जति बेसार हाल्छौँ अनि लगभग आधी स्पुन, यो सानो स्पुनको आधी स्पुन जति डल्लो खुर्सानी अनि 1 स्पुन जति फेरि जिरा धनियाँको पाउडर हाम्रो क्युमिन सिड त्यसले हाल्छौँ। त्यति नै हो, रेगुलर स्पाइसेस युज गर्दा हुन्छ। नुन पनि हाल्छौँ, युजली पानी हालेपछि हालेको हुन्छ नुन चाहिँ। यसलाई चलाइरहने हो, यसको कलर आउँछ बिस्तारै, यसले तेल छोड्छ पेस्टले अनि पछाडि पाक्दै जान्छ। ओके, अब चाहिँ पानी उम्लेको लगभग 5 मिनट जति भयो। अब हामी माछा हाल्छौँ र यो पानी फेरि उम्लेर अब 15 मिनट हामीले हालिसकेपछि यतिकै छोडिदिन्छौँ र हाम्रो चाहिँ माछा करी पनि तयार हुन्छ। यसरी बनाएको करी चाहिँ एकदम मिठो पनि हुन्छ र खान सबै फ्यामिलीसँग खान मजा पनि आउँछ है। तपाईँहरूले पनि बनाएर खानुहोस् र कमेन्ट गर्नुहोस्।
राइट, अब चाहिँ यो हामीले जुन माछा बसालेको थियौँ, यो 15 मिनट भइसक्यो। देख्न सक्नुहुन्छ, एकदमै टेस्टी देखिन्छ। झोल भनेपछि यतिकै नै टेस्टी भयो हुन्छ युजली। अब हाम्रो माछा करी पनि तयार भइसक्यो। यही नै हो आजको लागि। Thank you all for watching this. धन्यवाद सबैजनालाई। देख्न सक्नुहुन्छ, हाम्रो माछा करी तयार भयो। अलमोस्ट 15 मिनट हामीले पानी उम्लेपछि माछा हाल्यौँ र नेक्स्ट 10 मिनट फेरि पकायौँ। एकदमै घरमा स्वादिलो यसरी बनाउन सक्नुहुन्छ। तपाईँहरूले पनि बनाएर कमेन्ट गर्नुहोला र आफ्नो परिवारसँग मिठो गरेर खानुहोला। धन्यवाद। Thank you everyone for watching this video. I hope सबैजनाले मन पराइदिनु भयो यो भिडियो। अब यस्तै अरू फेरि अरू नयाँ भिडियो बनाएर फेरि तपाईँहरूलाई देखाउनेछु। Thank you everyone and have a wonderful day सबैजनालाई।